आउनुहुँदैछ आन्टी। हेलो भनिदिनु आन्टी।
हेलो, जय मसीह। गर्मीले मरिम, सानो सानो जिउको छौँ कि। स्लिम स्लिमहरू यहाँ।
स्लिम स्लिम फिल्म फिल्म भइगयो।
स्लिम फर्किन आँटे यहाँ स्लिमहरू।
आउनुहुँदैछ, आन्टीलाई पर्खिरहेको छौँ। हाम्रो चाहिँ हाम्रो चर्च कहाँ छ, कुन चर्चको नाम के पो, सङ्गीत इनारो खोइ के पो? आशिष होइन, सङ्गीत पो सुने। होइन, यो उयसमा छ, सङ्गीत चाहिँ खोइ के पो लेखिरहेको छ त नि, मिस्टेक भयो होला। चर्चको नाम त्यस्तै छ, खोइ के छ, अनि मैले एकछिनमा हेरेर भन्नेछु, अनि तपाईँहरूलाई देखाउनेछु। ल भन्नु।
यतिको चाहिँ हुनुपर्छ क्या हाम्रो मान्छेहरू, हेर्नु त यता। यतिको जोसिलो, यतिको आँटिलो होइन।
यस्तो सुविस्ता चाहिँ जिन्दगीमा कहिले पनि मिल्दैन।
दुईटा गाडी लाने भनेको बेसी भएर अनि गाडीले ठग्यो। अनि यो हेर्नु त, ठग्नेलाई यतिको चाहिँ हुनुपर्छ क्या मान्छेहरू, हाम्रो मान्छेहरू।
मौकामा फाइदा उठाउनु एकदम रमाइलो।
यस्तै चाहिँ रमाइलो छ यता हाम्रो।
हाम्रो सबभन्दा सानो नानी कोक्रोमा सुताएर हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हाम्रो दिदीबहिनी सेवा सङ्गतिमा इनरुवा पुग्नुपर्ने, त्यही भएकोले गर्दाखेरि गाडीमा नअटेको, तर कोक्रो ठ्याक्कै मिलेको जाँदैछौँ। एकदम रमाइलो छ है।
यस्तो हुन्छ नि त, छुट्यो भने अलिक मजा
अलिक मजा पनि हुँदैन, रमाइलो हुँदैन नि त। त्यही भएर चाहिँ हाम्रो सबभन्दा सानो नानीलाई चाहिँ कोक्रोमा लाएर लाँदैछौँ।
ऊभन्दा सानो त छैन,
छैन पनि।
म हो सानो। उमा र नाना चाहिँ।
हुन्छ, उनीहरूले चाहिँ है परमेश्वरको महिमा गरेर जानुभएको छ। उमेरले छेक्दैन है, ठाउँ पनि सानो भए पनि उहाँलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। अनि अरू कसैको छ भने आउनुहोस् ल।
हेलो, हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरले एकदमै हामीलाई प्रेम गर्नुभएको छ है। हामीलाई महिनामा एकचोटि चाहिँ भेला हुने यो मौका र समय दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी सबै आमा दिदीबहिनी एक ठाउँमा भेला भएका छौँ अनि परमेश्वरको महिमा गरेका छौँ। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि समय परमेश्वरले दिनुभयो, परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो स्वर त राम्रो छैन, गाउन त खासै जान्दिनँ र पनि परमेश्वरलाई महिमा भएको होस्। हुन्छ। अघि बढौँ मण्डली, किसमा भएर नसेलाउँ आत्मालाई, जागरौँ प्रार्थना गरेर। नसे
ल, हामी चाहिँ घर फर्किँदैछौँ सेवा सकेर। मेरो गाडी, मेरो फोन गाडीले उडाइदिन्छ होला नि, डर पो लाग्छ। भएको एउटा यो फोन, यो पनि गयो भने छैन। कस्तो सुनसान लाग्दैछ।
ल, भन्नु।
हजुर, म चाहिँ कलासी हो।
कलासी अरे कुनाभित्र।
सबैभन्दा सुविधा यता छ है। यता हो। सुती सुती है, सेवा गर्नु।
सानो नानी कोक्रोमा। ल, आज चाहिँ हामी अब सेवा सकेर हामी घर फर्किँदैछौँ। एकदम हाम्रो यात्रा चाहिँ रमाइलो छ, दामी छ, एकदम सेवाका एकदम आशिषित भयो।
रमाइलो, सेवाका एकदमै आशिषित
र हामी एकदम खुसी भएर हामी हिँड्दैछौँ।
बाङ्गेटिङ्गे आइपुग्यो, आइपुगेन?
अब बाङ्गेटिङ्गे आइपुग्नु आँट्यौँ होला।
झुम्का आइपुगेकै छैन।
झुम्का आएको छैन।
हामी चाहिँ खाजा खानु, खाजा त के, यसो चिसो खानु भनेर आउँदैछु। आमामा, यहाँ त टन्नै हुनुहुँदो रहेछ हौ। बस बस सबैजना। ल।
हेलो, अब चाहिँ हाम्रो चिसो टाइम ल, पुरा तिर्खाले मुखै
पुग्छ हौ बाबा, पुग्छ, पुग्छ।
पुग्छ।
दुईजना कालो हो।
पुग्छ के?
हाम्रो कुरकुरे पनि आइसक्यो यहाँ। कुरकुरे, कुरकुरे।
पानी फिर्नुहुन्छ?
अस्मिता आज किन नआएको नि?
अस्मिता, miss you, miss you, we miss you.
आज
यति कति? आन्टी झन्डा चोकदेखि मासतिर जान्थे।
म जाँदै थिएँ नि, तर के गर्नु, यता फेरि
यता आन्टी घाटा हुने थिएछ, सबै घाटा।
अबै म झन्डा चोकबाट गएको भए त म घाटा पर्ने थिएछु नि।
हामीलाई चाहिँ नाफा।
डबल पर्ने थियो नि तपाईँहरूलाई। म त झन्नै खुस्केछु।
लु चेस गरौँ भने छिटो ल तपाईँहरू गर्नु, म यस्तो गरिदिन्छु।
ल एकछिन बाबा लु चेस गरौँ ल।
ल ल्याउनु सबै।
आज हाम्रो दिदीबहिनी सङ्गतिबाट
अब ठिक छ त।
धेरै हल्ला गर्ने चाहिँ मै छु है, मेरो मुख चाहिँ टेप्ने त।
चिसोको दाउनी, हामी यता चारजना।
त्यता पनि तान्नु, यता पनि तान्नु।
चिसोको दाउनी, सुँगुरको दाउनी, चिसोको दाउनी खाएला।
मैले खाइसकेँ ल।
हस्।
तिमीहरू के भ्लगमा ठाउँ सरी सरी खाजा खाएको
मान्छे 5 क्विन्टल अनि 25 केजीको चामल एक बोरा थपेको छ।
अनि
अनि यो तिनवटा खाइहाल्दा चाहिँ कति लिटर हो त यहाँ हेर त, 3 लिटर, यो 2.25, 5, 5.5, 5.5, 6, अनि यो पानी 6-7 लिटर खाइहाल्यो।
कति केजी हुन्छ? हजुर, कहाँ आइपुग्नु भयो? अनि चारवटा गर्दाखेरि पनि यो
हजुर, 30 किलो थपेछ भनौँ न, ए 30 किलो पनि बढी नै थप्यो।
30 किलोमा बढ्ने होला। हजुर हजुर। है
भारी कति भने जो 5.5 क्विन्टल उयो कोक बिउ र चामल थप्दा म पनि धरान निस्किन्छु होला अहिले।
म पनि धरान निस्किनु पर्ने भनेपछि हाम्रो बाबा खतरै हो, खतरा हो। 5 क्विन्टल 6 क्विन्टल बोक्ने खतरा भन्नुपर्छ।
एउटा गाडीमा चाहिँ आज आमामा नि तर्सिँदै थियो तल अघि मान्छे
धरान भारी अन्त एकछिन यति एउटा भाइ चाहिँ ताने झन्डै
हेर्नुको लागि निस्किरहेको थियो क्या।
अब 1 घन्टा जति।
म चाहिँ घर आइसकेँ होइन, अनि घर आइसक्यो। बाटो बाटोमा सबैजना छुट्दै छुट्दै जानु भयो। घर आइपुग्दा हामी तिनजना मात्र भयौँ, नाना, म, बाबा। अनि घर आइपुग्यो, यस्तो गलिरहेछ कि कस्तो धेरै अप्ठ्यारो क्या। अब त्यो अगाडि बसेकै यति मात्र म चाहिँ राम्रोसँग बस्नु नपाएर क्या, अब अलिकति यसो बसे जस्तो गरेर आएको। कस्तो धेरै ए पछाडि दुखिरहेछ, के गर्नु, लुगा फेर्नु पऱ्यो। यस्तो धेरै गर्मी भइरहेछ कि घाम फेरि यस्तो टन्टलापुर हो, यस्तो भइरहेछ। यो टक्क प्लान्टहरूमा लाग्दो रहेछ घाम चाहिँ, कस्तो दामी देख्छ। मलाई सबैभन्दा मनपर्ने यो एरिया। तर यो छाता लुगाहरूले यो के हो यस्तो, यो ध्वस्तै भएछ होइन। अनि यो प्लान्टहरू क्या सरर, यो चाहिँ अस्ति त पुरा ठुल्ठुलो भएको थिएन, यिनीहरू मैले सब फ्याँकिदिएको क्या यत्रो यत्रो। अब यो अबको अलिक दिन महिना दिनपछि चाहिँ यसकै लेभलमा यिनीहरू पनि उठ्छ नि त। अनि कस्तो दामी देख्छ, झपक्क देख्छ क्या। अनि फेरि मैले अब फेरि यो ठुलो हुन्छ, फेरि निकाल्ने, फेरि बच्चा लगाउने, यसलाई चाहिँ यत्तिकै राख्ने हो जहिले नि तहिले। कस्तो दामी भइरहेछ है यो पनि कस्तो दामी भइरहेछ। अनि यहाँ पनि मैले लगाउँदैछु भर्खर। यो चाहिँ ग्लासमा हो, ग्लासमा भएर खासै राम्रो भएको रहेनछ, र पनि अहिले चाहिँ राम्रो राम्रो हुँदै जाँदैछ। पानीमा मात्र हो नि त यो चाहिँ। यताको चाहिँ सानो सानो उयस भए पनि माटोमा भएको कारण चाहिँ यो चाहिँ यस्तो राम्रो भइरहेछ कि। यो चाहिँ पानीमा मात्र, त्यही भएर खासै यो फस्टिनु पाएको छैन। र पनि यो यतिको चाहिँ हुँदो रहेछ, कस्तो राम्रो। यसलाई चाहिँ अब यहाँ टक्क निकाल्ने, त्यसपछि यहाँ लगाउनु पऱ्यो भनेर सोचिराखेको छु। अनि यहाँ यतापट्टिको चाहिँ यो भइहाल्यो, यतापट्टिको यो भइहाल्छ। नभए मैले सोचिरहेको छु कि यो चाहिँ यहाँनिर यहाँ माथि यसरी लगाइदिउँ भनेर सोचिरहेको छु, तर के हुन्छ थाहा छैन, हेर्दै जाउँ। गर्मीले हौ म त पाकेँ, चिम्टी देखाएको चिम्टी यस्तो छ, कस्तो दामी भइरहेछ यो फुल, ओइली छ यो त। त्यही हो, अब भिडियो एन्ड गर्छु। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद होइन, भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएको छ है अहिलेसम्म, त्यसको लागि एकदम धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि भिडियो चाहिँ अब म एन्ड गर्छु होइन, सबैजनालाई बाई। फेरि पनि हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा।